निर्णय सुनाउन गइरहेको छु। आज बसेको बैठकले सङ्घीय संसदका दुवै सदनको चालु अधिवेशन आज बेलुका 5 बजेबाट अन्त्य गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको थियो। त्यो सिफारिस अनुसार संसद अधिवेशन अन्त्यको सूचना पनि जारी भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले प्रदान गर्ने 300 मिलियन डलर करिब रु 30 करोड 80 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने भन्ने छ। त्यसै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा यो मोरङ नौबिसे 220 केबी प्रसारण लाइनको लागि र कुसा विराटनगर 132 केबी प्रसारणको लागि यो जमिन उपलब्ध गराउने भन्नेहरू पनि निर्णय भएको छ। मन्त्रालयको प्रस्तावमा हत्या भएर मृत्यु भएका सर्लाही जिल्लाका रामनगर गाउँपालिका वार्ड नम्बर 4 बस्ने मृतक राम जलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयमा दुईवटा अस्थायी दरबन्दी, खास गरी संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाको लागि भनेर त्यो स्वीकृत गर्ने निर्णय भएको छ। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश पहिलो संशोधन 2077लाई स्वीकृत गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा हाल स्थगित रहेको श्रम स्वीकृति दिने कार्य देहा बमोजिम गर्ने भनेर बिदामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी वैदेशिक रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसै गरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरूसहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। त्यसपछि विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2077 2 28 गतेको निर्णय अनुसार संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेशको क्रमसङ्ख्या 2 को खण्ड ख पछिको देहा थप गर्ने भनेर निर्णय भएको छ र त्यसलाई राजपत्रमा प्रकाशित गर्ने भनेको छ। त्यो विषय चाहिँ कोभिड-19 को सङ्क्रमणको जोखिम विश्लेषणको आधारमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी छोटकरीमा DCCMC भन्छौँ, त्यसले कोभिड-19 को चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी जिल्लाका सम्पूर्ण भूभाग वा कुनै क्षेत्र बन्द गराउन वा सिल गराउन सक्नेछ भने यो चाहिँ जोखिम अहिले कुनै प्रदेशमा कुनै स्थानीय तहमा बढी केन्द्रित भएको अवस्थामा यदि सङ्क्रमणको जोखिम बढ्दै गयो भने त्यो चाहिँ त्यो जिल्ला कोरोना सङ्क्रमण समन्वय समिति जो DCCMC भन्छौँ हामी, त्यसले गर्न सक्ने भनेर गरिएको निर्णय हो। अब नेपाल आउनुपर्ने अवस्थामा रहेका नेपाली नागरिकका विदेशी राजधानी वाहक सन्तान, नेपाली नागरिकका विदेशी राजधानी वाहक पति वा पत्नी र स्वदेशमा आफन्तको काजक्रिया गर्न आउनुपर्ने नेपाली मूलका विदेशी राजधानी वाहकलाई सम्बन्धित नेपाली नियोगको सिफारिसमा नेपाल आउन स्वीकृति दिने भन्ने।